ल हेर्नुहोस् है साथीहरू, आज 5 गते देवालीको लागि है यसरी हिँड्दैछ। तलबाट हिँड्यो। ए सुमन
अलिक उफ्रियो।
ल धामीहरूको टिम पनि आइसक्यो साथीहरू है। यो ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ
अर्को त्यो सानो उठेर आउनु।
सोली डोली बोकेर है यसरी जाँदैछौँ हामी। यी बुहारीहरू आन्टीहरू ल हेर्नुहोस् यहाँ पोखरादेखिको देवाली मान्नको लागि यसरी आउनु भएको छ। ए पछाडिपट्टि देख्न सक्नुहुन्छ हाम्रै धामी ल हेर्नुहोस् भाइहरू अङ्कलहरू, ल हेर्नुहोस्। ए बिजी
हेलो हेलो हेलो,
ल यसलाई हेर है, भविष्यको धामी हुनेवालाहरू हुनेवाला।
हाम्रो एकदम सानो धामी दुईजना हुने होला होइन, भइसकेको धामीहरू दुईजना।
ए वडा अध्यक्षज्यू यतातिर आउनु हुन्छ। ल है ल भाउजू ल भट्टाभट ल हेर्नु यी दादाहरू यहाँ, सुदीप दादा यहाँ फेरि यहाँ, यी सुमन दादाहरू यहाँ ल हेर्नु, यी भान्जाहरू ल हेर्नुहोस् यहाँ, इन्द्रबहादुर दाजु ल डन राजाहरू ल हेर्नुहोस् यहाँ, यी ज्वाइँ सबै यतातिर फेरि। ल है साथीहरू, तपाईँहरूलाई चाहिँ नि दाल बन्दुहरूको चाहिँ देवाली कसरी हुँदैछ भन्ने कुरा हामीले देखाइरहेको छु। यहाँ चाहिँ बाजा टोली म्युजिक टोली अगाडि आइसक्नुभयो, हेर्दै रहनु होला। अन्तिमसम्म यो भिडियो देखाउने छ हजुरहरूलाई, के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। ल हेर्नुहोस् अब यी कुमारी नानीहरू ल हेर्नुहोस्, त्यसपछि सोली डोलीका साथ यसो चाहिँ नि कुल पूजाको लागि लगभग अब 2-3 मिनटमा हामी मन्दिरभित्र प्रवेश गर्नेछौँ है। ल हेर्नुहोस् यहाँ सबजना टिम, ल हेर्नुहोस् यहाँ ठुलो मामीहरू बुहारीहरू, ल हेर्नुहोस् ल देख्न सक्नुहुन्छ पुजारी अङ्कल हुनुहुन्छ भित्र। यी ल हेर्नुहोस् यहाँ यी पुजारी बा पुर्खाहरू, ल हेर्नुहोस् यहाँ गुरुबाहरू है। यसरी बत्ती बालेर घरबाट निकालिन्छ, यी बत्ती निभ्नु भएन है। यी पुर्खाहरू नाच्दै हुनुहुन्छ, ल हेर्नुहोस् धामीहरू है। ल हेर्नुहोस् यी हाम्रो भाउजूहरू कहाँ कहाँदेखि चाहिँ यो देवालीको लागि भेटघाट पनि हुने है, दाजुभाइको जम्मा हुने, इन्डियादेखि दिल्लीदेखि हरेक विदेशदेखि पनि आएर कुलदेवतालाई विश्वास गरेर यसरी चाहिँ पूजा गरिन्छ होइन। अब यसरी देवाली मनाइन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू ठ्याक्कै हामी मन्दिरभित्र यी कुलथानभित्र प्रवेश गर्दै हुनुहुन्छ। यी दिदीबहिनी आमा बुवाहरू सबैजना सोली डोलीका साथ यसरी छिर्दै हुनुहुन्छ साथीहरू है। देश विदेशबाट पनि हेरिरहनु भएको होला। सम्पूर्णलाई कुलदेवताले चाहिँ रक्षा गरौँ भन्न चाहन्छु।
कुलदेवताले रक्षा गर्नु पर्यो।
ए ठ्याक्कै मन्दिरभित्र प्रवेश गरिसकेको छौँ है। मन्दिर घुम्दै हो है हामी, मन्दिर घुम्दै हो है। ए मामाको मन्दिर ल है साथीहरू। ए अब हिजो अस्ति नै पनि देखाएको छौँ मन्दिर, तैपनि अहिले चाहिँ आज पूजाको दिन भएको कारणले गर्दाखेरि हजुरहरूलाई देखाएको छु। मम्मी हिँड्दै हुनुहुन्छ पछि पछि यहाँ, ल हेर्नुहोस् यहाँ, ल ल हेर्नुहोस् है यहाँ धामीहरू उहाँहरू यी नाच्दै हुनुहुन्छ। अब हामी मन्दिरभित्र प्रवेश गरिसकेर मन्दिर राउन्ड हानिसकेर घुमघाम गरेर घन्टी चढाउने कुललाई चाहिँ घन्टी चढाउने काम हुँदैछ है।
के हेर्ने भनेको?
अहिले कुलदेवतामा रेखी तान्ने काम भइरहेछ। रेखी तान्ने काम भइरहेछ साथीहरू। रेखी तान्ने काम र अग्नि बर्मे। यहाँ चाहिँ सोली टोली भन्छन् होइन यहाँ? नै सोली टोलीको म्याडमहरू यसरी बस्नु भएको छ यहाँ टक्क राखेर। ए लाइन बाई लाइन है सोली है। अब यो चाहिँ मन्दिरभित्रको होइन, ए रेखी हान्ने छ साथीहरू हेरौँ। 9-11 रेखी तानिन्छ भान्जाको मन्दिरमा चाहिँ होइन। कति अरे? 9-18, 9-18को धर्की हुँदैछ यहाँ चाहिँ। यो चाहिँ जग्गे बनाइएको छ। 9-14। ल उता चाहिँ 9-11।
9-11 फेरि पर्सि फेरि सर जसो उता 9-14 यता 9-11।
यो मामाको, उता भान्जाको।
यो मामाको। अहिले मामा अगाडि भए मामाले धेरै खाए, पर्सि भान्जा अगाडि हुन्छन्, भान्जाले धेरै खान्छ।
भनेको कस्तो त्यो अर्को साल
अर्को साल होइन, पर्सि
अर्को साल होइन, पर्सि गोठधुपमा
गोठधुपमा।
गोठधुपमा
ल ल
उभौलीमा, यो उधौली हो।
सर्छ के
ल भने उल्टोपाल्टा हुन्छ। ल धन्यवाद, धन्यवाद, ल
उल्टो पाल्टो हुन्छ। मामा अगाडि भए मामाले धेरै खाए, भान्जा अगाडि भए भान्जाले धेरै खान्छ।
ल धन्यवाद। ल ल यी कुलका गुरुहरू धामी है, यतातिर मनोज दाहाल, यहाँतिर माइला साहु, यतातिर साइला साहु, अब इन्डियादेखि आउनुभएको यहाँ यी है अङ्कल, ए सबैभन्दा सानो धामी यहाँ आउनुहुन्छ। ए यतातिर बुहारी हुनुहुन्छ, यतातिर आन्टी हुनुहुन्छ, यतातिर आन्टी हुनुहुन्छ देवाली मान्ने, यतातिर यी मिसेस हुनुहुन्छ, यतातिर यी ठुलो मम्मी हुनुहुन्छ है, यतातिर बुहारी हुनुहुन्छ, यतातिर सानो भाइ छ, यतातिर आर्मी चाहिँ घोडो परेर बसेको छ। ए यतातिर बुहारीहरू हुनुहुन्छन्, यतातिर मम्मी हुनुहुन्छ। यी सबैभन्दा ठुलो अर्को मान्छे यता हुनुहुन्छ, यी ओठमा कोठी भएको यी सुदीप दाहाल यतातिर। ल यहाँ चाहिँ धामीको गुरुले बताउँदै हुनुहुन्छ यहाँ है।
महिला ठाउँमा देवाली गर्ने भेडाले हालेर अनि ढोली झारिदियो भने भेडा
यहाँ चाहिँ होम हाल्ने कार्यक्रम हुँदैछ है। ए ल ल यता हेर्नुहोस् है आन्टीहरू, ल भटाभट होम हाल्नुकै लाइन होइन त यो। ल ल ल यो होम हाल्नकै लाइन हो सबैजना है। हेर्नुहोस् है, मामा भान्जाको चाहिँ कति लिने होइन, अग्निले कति लिने र बर्मीले कति बेडा लिने भन्ने कुरो चाहिँ यहाँ कम्पिटिसन भइरहेछ।
पुर्खाको बर्म भान थामी कुल हौ मामा ठाकुर हाम्रो मेरा हजुर रल्लै 20 18 2 म लि जाने वाला छु है मामा ठाकुर।
हेर म 18 पुर्खाको अग्नि बेतल थानी कुल 21 ली बाँकी तिमीलाई फाइनल दिएँ है।
ल ओके छ।
राजा मामाले 21
21 21 र भान्जाले ल तपाईँहरूको चित्त बुझ्यो होइन त? 18 र 21 मा भान्जाले सल्लाहका साथ चाहिँ बिडा लिने हो। ल, धन्यवाद। सबैजना क्युमा बसेको छन् यहाँ बोका बोकेर। ल हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् है साथीहरू, एकदमै रमाइलो गर्दै हुनुहुन्छ यहाँनिर है। अब लगभग लगभग हाम्रो देवाली चाहिँ सिद्धिसकेको अवस्था छ। तपाईँहरूले यहाँ भेला भएर अब जलपान भइसकेपछि, खाजा भइसकेपछि, प्रसाद भइसकेपछि यसरी खुसियाली साटासाट गर्दै हुनुहुन्छ है। छोरीहरू नाच्दैछन्, बुहारीहरू नाच्दैछन्, आमाहरू नाच्दैछन्, बहिनीहरू नाच्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ मजाले। हाम्रो यहाँ भिनाजु नाच्दै हुनुहुन्छ, भिनाजु नाच्दै हुनुहुन्छ, यही हो। ल है साथीहरू, सबैजनालाई बाई बाई। अझ कुलदेवता पूजा गरिसकेर हामी चाहिँ यो अन्तिम अवस्था हो, सिद्धेर अब मूल घरतिर फर्किँदै हो साथीहरू। सबैजनालाई बाई बाई। दहाल बन्दुहरूको तर्फबाट सबैजनाको जय होस् भन्न चाहन्छु। बाई बाई, नमस्ते।
Yeah.